यतिखेर हाम्रो बिचमा जसपा नेपालका प्रवक्ता मनिष सुमन हुनुहुन्छ। मनिष,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि, अहिले देशको राजनीति निकास र विकासको कुरा गर्दाखेरि, सरकारको नीति र कार्यक्रमको कुरा गर्दाखेरि, प्रदेश सरकारको प्रभावकारिता र औचित्यमाथि प्रश्न उठिरहँदाखेरि अब तपाईँको पार्टीले एउटा मोर्चा बनायो, सङ्घीय लोकतान्त्रिक मोर्चा, त्यसमा मधेस बेस पोलिटिकल पार्टीहरू सबै हुनुहुन्छ। तपाईँहरू के हेरेर बस्नु भएको छ यतिखेर?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तपाईँले चर्चा गरे जस्तै कुनै सरकारलाई देखेर या कुनै सरकारलाई खसाउन, कुनै सरकार बनाउन बनेको होइन। यो साझा मुद्दा, देशमा संविधान संशोधनको पूर्व सन्ध्या छ, निर्वाचन ऐन बनिरहेको पूर्व सन्ध्या छ। यस्तो अवस्थामा सजग र सचेत रहन, खासै भन्ने हो भने हामीले सरकारलाई सहयोग गर्न, सरकारले लाई बाटो देखाउन र सरकारले गरेका गलत कामहरूको चर्चा परिचर्चा गर्न पनि, घचघच्याउन पनि, संसदमा राम्रो भूमिका निर्वाह गर्न, यी र यस्ता उद्देश्यका साथ साझा मुद्दा, साझा एजेन्डा भएका पार्टीहरू, सातवटा पार्टीहरू मिलेर हामीले संयुक्त लोकतान्त्रिक मोर्चा गठन गरेका छौँ।
होइन, मोर्चा बनाउनु संयुक्त लोकतान्त्रिक मोर्चा, तर त्यसको औचित्य देखिन नि, प्रभावकारिता देखिन नि।
होइन, मोर्चा बनेपछि साँच्चै सबैजना व्यस्त भएर सबैतिर लागेका छन्। यो भोलि पर्सिमै एक दुई दिनमै
न कुनै बैठक भएको छ, न कुनै गतिविधि भएको छ। हृदय त्रिपाठीको नेतृत्वमा बन्नु पर्थ्यो, अब नेतृत्व गर्न पनि कोही तयार भएनन्। फेरि यसको नेतृत्वकर्ता अहिले को हो?
नेतृत्व कसैको छैन, तपाईँले नाम लिएको व्यक्तिको पनि नेतृत्व छैन, कसैको नेतृत्व छैन र सबैको नेतृत्व छ। मोर्चाको आचार संहिताले भन्छ, मोर्चाले अस्ति जारी गरेको त्यो दस्तावेजले भन्छ, जसको रोबरमा बैठक भयो, जसले बैठक डाक्यो सो दिनको अध्यक्षता उसले गर्ने हो। अर्थात् सबैजना यसका नेता हुन्, सबैजनाको बराबर स्वामित्व छ, सबैजनाको बराबर हक लाग्दछ। त्यही भएर यसको कोही अध्यक्ष छैन, कसैको नेतृत्व छैन, कोही एकजना मात्र यसका नेता, बाँकी सब त्यसका तपसिल भन्ने हुँदैन, सबैका सबै साथीको बराबर छ। भोलि पर्सिमै यसको पहिलो बैठक हुँदैछ र बैठक भएपछि हामीले हजुर
भोलि पर्सि नै यसको पहिलो बैठक हुँदैछ। बैठकको नेतृत्वकर्ता को त ठ्याक्कै भन्नुहोस् न, नाम भन्नुहोस् न।
होइन, अहिले बैठक डाकिसकेको छैन। जसले बैठक बोलाउँछ, ठाकुरजीले बैठक बोलाउनु भयो भने ठाकुरको अध्यक्षतामा लेखिन्छ, हामीले बोलायो भने उपेन्द्र यादवको अध्यक्षतामा हुन्छ, वृषेश चन्द्र लालजीले बोलाउनु भयो भने वृषेश चन्द्र लालजीको अध्यक्षतामा बैठक हुन्छ। तसर्थ जसले बोलाउँछ बैठक उसैको अध्यक्षतामा बैठक हुने हो। बैठक अनिवार्य छ। रेशम चौधरीजीको एउटा ठुलै घटना भएको छ, त्यसको बारेमा पनि मोर्चाले अहिलेसम्म प्रतिक्रिया दिन सकेको छैन। त्यसको सत्य तथ्य छानबिन भइरहेको छ। देशको परिस्थितिहरू पनि हेरिरहेका छौँ, नीति तथा कार्यक्रम आएको छ। यी सबै विषयलाई एजेन्डा राखेर हामीले 2-3 दिनमै एउटा बैठक डाक्दैछौँ।
होइन, सरकारको नीति र कार्यक्रमप्रति तपाईँहरूको भनाइ के त? ठिक कि बेठिक हो? सरकारले राम्रो गर्न सक्यो कि सक्दैन, अथवा कार्यक्रमलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ?
यो नीति तथा कार्यक्रम वेद प्रकाश शर्माको उपन्यास जस्तै हो। समय समय तपाईँलाई पढ्दै जानुहोस्, मोटो न मोटो हुन्छ होइन, तपाईँलाई समय दिन काट्न सजिलो हुन्छ, सुन्दा बुझ्दा धेरै राम्रो लाग्छ, तर यसले केही काम गर्ने होइन। यसको बारेमा मेरा पार्टीका अध्यक्ष माननीय उपेन्द्र यादवजीले हिजो मात्र प्रतिनिधि सभाको बैठकमा आफ्ना विचार प्रस्तुत गरिसक्नुभयो। पार्टीको विचार पनि त्यही नै हो। यसले समाजवाद उन्मुक्त भनेको छ, तर नीति तथा कार्यक्रमले कतै यो मुलुकलाई समाजवाद बनाउँदैन। नीति तथा कार्यक्रम फेरि सामन्ती सोचले नै आएको जस्तो लाग्दछ। जाब हो, तराई मधेससँग त कति घृणा थियो भनेपछि तराई मधेस राष्ट्रपति चुरे के एउटा कार्यक्रम थियो नि, त्यसमा तराई मधेस नाम पनि हटाइयो, त्यतिसम्म हटाइयो भनेपछि तराई मधेससँग उसले गरेका विभेद किन हटाइयो त्यो हटाउनेवालाले सोचोस्। त्यो एकदम हाइपोथेटिकल, यसले कहीँ तपाईँलाई पुर्याउँछ भन्ने लाग्दैन, एकदम काल्पनिक चिजहरू जस्तो लेखिएका छन्। र यो नीति कार्यक्रम यथास्थितिमै पास गराउन खोजियो भने जनता समाजवादी पार्टी नेपालले गम्भीरताका साथ विचार गर्नुपर्ने हुन्छ। र यथास्थितिमै हामी सरकारलाई समर्थन दिएको पार्टी भए पनि यो नीति तथा कार्यक्रमलाई समर्थन गर्न बाध्य हुन सक्ने छैनौँ।
त्यसो सरकारको नीति र कार्यक्रमलाई तपाईँहरू समर्थन नगर्न पनि सक्नुहुन्छ। अब
यथास्थितिमा अहिलेसम्म विचार गरिसकेका छैन, निर्णय भइसकेका छैन। संसदीय दलको बैठक अस्ति मात्र सम्पन्न भयो। त्यो संसदीय दलको बैठकले पनि अब नीति तथा कार्यक्रमलाई गम्भीरताको साथै लिएको छ। त्यो नीति तथा कार्यक्रम यथास्थितिमा यसरी नै ल्याइयो भने यसलाई पास गर्न हामी बाध्य रहने छैनौँ। सरकारलाई समर्थन दिनु एउटा कुरा हो, नीति तथा कार्यक्रमलाई पास गर्न सहयोग गर्नु, त्यसमा मतदान गर्नु अर्को कुरा हो। तसर्थ हामी यथास्थितिमै कार्यक्रमसँग सती जाने छैनौँ।
अहिले सरकारले ल्याएको नीति र कार्यक्रमलाई तपाईँहरूले विरोध गर्नुपर्ने कारण के हो? किनभने तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएको छ। खास गरी मधेसी मोर्चामा जो जो हुनुहुन्छ, सीके राउतको पार्टी पनि सरकारमा छ, रेशम चौधरीको पार्टी पनि सरकारमा छ, तपाईँहरूले सरकारलाई समर्थन गरिरहनु भएको छ। अहिले आएर फेरि सरकारले ल्याएको नीति र कार्यक्रममाथि प्रश्न उठाउँदाखेरि यो सरकारको औचित्य छैन भनेर भनिरहँदाखेरि अब तपाईँहरू सबै मधेसी मोर्चाहरू सरकारबाट बाहिरिने हो?
त्यतिसम्म त अहिले सोचिसकेका छैनौँ, सरकारभन्दा बाहिरिने के गर्ने भन्ने कुरो त्यति टाढासम्म हामीले सोचिसकेका छैनौँ। तर एउटा कुरा के छ भने नि ऋषिजी, सरकारलाई अरू पार्टीको बारेमा म भन्न सक्दिनँ। जनता समाजवादी पार्टी नेपालले सामान्य प्रधानमन्त्री पदको विश्वासको मत लिइरहँदा तीन चारवटा चिज देखाउनु भएको थियो। त्यो भनेको विकास, त्यो भनेको सुशासन, त्यो भनेको भ्रष्टाचारको निर्मूलता। यी र यस्ता चिजहरू वचन दिएपछि हामीसँग मत मागेको आधारमा हामीले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएका थियौँ। म र तपाईँ कुरा गरुन्जेल अहिलेसम्म त्यो विश्वासको मत कायम छ। त्यो विश्वासको मत हामीले केही एजेन्डाका आधारमा दिएका थियौँ, त्यो कायम पनि छ र आशा पनि छ साँच्चै सरकारले विकास गर्ला, सरकारले भ्रष्टाचार शून्य सहनशीलता ल्याउला, सरकारले सुशासन देला, सरकारले आर्थिक उन्नति गर्ला भन्ने हामीले आशा लिएका छौँ। तर पछिल्लो यत्रो दिनको हामीले देख्यौँ र सबभन्दा ताजा चिज हामीले नीति तथा कार्यक्रम देख्यौँ। यो नीति तथा कार्यक्रम आफैमा एउटा पारम्परिक कुरा आउँदो रहेछ। परम्परा जस्तो त्यो सम्मान्य राष्ट्रपतिलाई एक दिन ल्याउने, बग्गीमा बसाएर उनीसँग सम्बोधन गर्न लगाउने, त्यो परम्परै कता कता तपाईँलाई नमिले जस्तो लाग्छ। अर्को कुरो, त्यो नीति तथा कार्यक्रमले कतै पनि तराई मधेसलाई समेटेको छैन। त्यो नीति तथा कार्यक्रमले आम नेपाली जनताको दिनचर्याको काम कहिले देखाएको छैन, त्यसले विकासमा टेवा पुर्याएको छैन। त्यो नीति तथा कार्यक्रमले भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको जुन वचन दिनुभएको थियो सामान्य प्रधानमन्त्रीजीले, त्यसको बारेमा पनि केही बोलेको छैन। स्वास्थ्यको बारेमा बोलेको छ, तर जनसङ्ख्याको यत्रो वृद्धिको बारेमा केही बोलेको छैन। यी र यस्ता चिजहरू भइरह्यो भने त्यस्ता ती परम्परावादी के भन्छ महाकाव्यलाई पारितै गर्नको लागि हामीले सम्मान्य प्रधानमन्त्रीले समर्थन गरेका थिएनौँ। तसर्थ फेरि भने यथास्थितिमा यसमा सुधार ल्याइएन भने यो यस्तैको यस्तै मलाई पारित गरिदिनुहोस् भनेर कसैले आग्रह गर्यो भने जनता समाजवादी पार्टी नेपाल त्यसरी पारित गर्न बाध्य रहने छैन।
अब संविधान संशोधनको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको निष्कर्ष र निर्णय छ अब संविधान संशोधन गर्ने भनेर उनीहरूले भनिराखेका छन्। अब संघीयता हाम्रो देशको लागि चाहिँ अब बोझ भयो, सेतो हात्ती भयो, संघीयता खारेज गर्नुपर्छ भन्ने प्रश्न पनि उठिराखेको छ। म देशभरि एउटा अभियानमा छु, प्रश्न जनताको कार्यक्रम लिएर गाउँघरमा जाँदाखेरि मान्छेहरूको पीडा छ, स्थानीय सरकारलाई प्रभावकारी बनाउने प्रदेश सरकारको औचित्य छैन भनेर पनि मान्छेहरूले भन्न थालेका छन्। त्यतिखेर तपाईँहरूको भूमिका के हुन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानको अपरिवर्तनीय अङ्ग हो। यो संविधानले केही कुराहरू अपरिवर्तनीय नै तपाईँलाई सिद्ध गरेका छन्। त्यो भनेको सबभन्दा पहिलो कुरो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो भनेको त्यसै मध्ये पर्छ एउटा प्रादेशिक व्यवस्था। प्रादेशिक व्यवस्था पनि कसैले खारेज गरिदिन्छु, यसलाई खारेज गर्नुपर्छ भन्ने मान्यता राख्नुभन्दा पनि हामीले साँच्चै संविधान मानेका हौँ भने संविधानका ती कुरा कसरी सुधारोन्मुख हुन सक्दछ? प्रादेशिक व्यवस्थालाई बलियो बनाउन न त सरकारले कुनै कदम चालिरहेको छ, न त सरकारको नीति कार्यक्रममा आएको छ, न त केही आएको छ। म तपाईँलाई दृष्टान्त दिन्छु, प्रदेशलाई भएका अधिकार पनि नेपालको संविधानको अनुसूचीले कल्पना गरे जस्तै भएका अधिकार पनि तपाईँलाई अहिलेसम्म विनियोजित गरिएको छैन। त्यो भनेको प्रदेश प्रहरी ऐन खोइनी त, त्यो भनेको प्रदेश निजामती ऐन खोइनी त, प्रदेश सभाहरूले त पारित गरिसक्यो, तर सँगसँगै बाध्यको कारण सङ्घले अझैसम्म त्यसका सापेक्षिक ऐन बनाइदिएका छैनन्। बरु सङ्घका प्रतिनिधि सभाका सांसदहरूसँग हामी प्रदेश सभावालाहरूको के गुनासो छ भने रोस्टरमा उभिनुहुन्छ, प्रदेशले काम गरेन भन्नुहुन्छ, तर उनले आफ्नो कर्तव्य निर्वाह गर्न सक्नु भइरहेको छैन। उनले प्रादेशिक सरकारहरूलाई, प्रदेशका सभाहरूलाई बलियो बनाउनको लागि त्यसलाई दिएको अधिकार पनि तपाईँलाई बाँड्न तयार रहनु भएको छैन। तसर्थ व्यवहारमा गलती छ, न कि व्यवस्थामा गलती छ। व्यवहार सुधार्नु पर्दछ, व्यवस्था त हाम्रो उत्तम हो।
होइन, व्यवस्था परिवर्तनको कुरा गर्ने हो भने त अहिले राप्रपाको भनाइ छ यो व्यवस्था काम लाग्नु भएन, संहिता खारेज गर्नुपर्छ। तपाईँहरू भनिरहनु भएको छ व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नुपर्छ देशमा, होइन?
राष्ट्रिय प्रजातन्त्र पार्टीको वजुद र औकात सबैलाई थाहा भइसक्यो। एक दिन म सिङ्गो देशै हल्लाउने गरी उनका एकजना नेताको नेतृत्वमा तपाईँलाई यो देशमा राजा ल्याऊ भन्ने, तपाईँलाई हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षताको समापन गर, सङ्घीयता खारेज गर भन्ने जस्ता नाराका साथ तीन कुनेमा प्रदर्शन गरिएको थियो। सोही दिन त्यो आन्दोलनको हालमा फुस्क्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो आन्दोलनमा गिरफ्तार नेता, आफ्नै पार्टीका उपाध्यक्ष होइन लगायतका नेताहरूलाई छुटाउन त सकिरहनु भएको छैन, प्रभावकारिता त देखाउन सक्नु भएको छैन। तसर्थ कहिलेकाहीँ संसदमा बोलेर मात्र आफ्नो चर्चा बटुल्नुलाई त्यसको औचित्य हो भन्न सकिँदैन। तसर्थ राप्रपाको कुरामा नजाउँ। तर साँच्चै पनि आम नेपाली जनता अहिलेको यो व्यवस्थाप्रति दुखेसो पोखिरहेको छैन, कुनै पार्टी मात्रले होइन, आम नेपाली जनता। त्यसमा तपाईँले भने चाहिँ साँच्चै प्रादेशिक व्यवस्थाप्रति पनि दुखेसो र गुनासाहरू छन्। मैले फेरि निवेदन गरेँ, व्यवस्था नराम्रो छैन, व्यवहार नराम्रो छ। हामीले त्यो व्यवस्थालाई बलियो बनाउनको लागि व्यवहार त हामीले कर्तव्य गर्नुपर्दछ र छिटोभन्दा छिटो प्रोफेसरलाई बलियो बनाउनु पर्दछ, न कि खारेजीतर्फ सोच्नु पर्दछ।
अब एउटा प्रश्न जोड्न चाहन्छु तपाईँलाई जाँदै, किन भन्दाखेरि पाकिस्तानले जम्मू कश्मीरमा आक्रमण गर्यो होइन, आतङ्ककारी हमला गर्यो, 26जना, एकजना नेपाली सहितको हत्या भयो। भारतले एकदम अन्तर्राष्ट्रिय क्षेत्रलाई आह्वान गरेको छ आतङ्कवाद विरुद्ध अब साथ दिनु पर्यो र आतङ्कवाद विरुद्ध भारतले चालेको कदमलाई नेपालले साथ दिएको छ कि छैन, तपाईँलाई के लाग्छ?
नेपालले साँच्चै भन्यो भने म धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्रीजीलाई। पहलगाममा भएको थियो, जम्मू कश्मीरको पहलगाममा भएको त्यो घटनाको तुरन्त पश्चात हाम्रो सामान्य प्रधानमन्त्रीजीले भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई फोन गरेर हामी तपाईँसँग छौँ, ती मृतकहरूप्रति श्रद्धाञ्जली र तपाईँले चालेको प्रत्येक कदममा हामी साथ छौँ भनेर भन्नुभएको थियो। र त्यस अहिले बिहान बिहान सुतेर उठ्दै देखेँ राति भारतले 9 ठाउँमा सर्जिकल स्ट्राइक गरेको रहेछ। पाकिस्तानको विभिन्न स्थानहरूमा, विभिन्न स्थानहरूको 9 ठाउँमा सायद मध्यरातमा आक्रमण गरेर 3 जनाभन्दा बढी आतङ्ककारीहरूलाई मारेको रहेछ। यस्ता कुराहरू त्यो भारतले पहिलेदेखि भनिआएको कुरो हो र यसमा हामी भारतका साथ रहनुपर्दछ। भारतमा भएको त्यो घटना अत्यन्त दुर्दान्त थियो, मानवीयतालाई नै लज्जित गर्ने खालको त्यो पहलगामको घटना थियो। त्यो घटनामा हामी सुरुदेखि भन्दै आएका छौँ, भारतले चाल्ने प्रत्येक कदममा हामी नेपाली जनताले साथ दिनुपर्दछ, नेपाल सरकारले साथ दिनुपर्दछ र त्यस्ता आतंक मचाउनेहरूलाई कल्पनै नगर्ने जस्तो दण्डित गर्नुपर्दछ, ताकि भोलि फेरि कसैले कसैलाई जात सोधेर, कसैलाई कसैको धर्म सोधेर त्यसको हत्या नगरोस् र आतंकवादलाई बढावा दिइयोस्। यसरी कुनै व्यक्तिलाई बेकारमा आफ्नो ज्यान गुमाउनु नपरोस्। तसर्थ आतंकवादलाई जडैदेखि समाप्त गर्नको लागि भारतले जे कदम सोचिरहेको थियो त्यसमा नेपाली जनताले साथ दिनुपर्दछ। र आज आएर मैले सुने अनुसार भारतले पाकिस्तान र पाकिस्तान अक्युपाइड कश्मीरका विभिन्न 9 ठाउँमा राति सर्जिकल स्ट्राइक गरेर 3 जनाभन्दा बढी आतंकवादीहरूको हत्या गरेको छ, मारेको छ, तिनीहरूलाई सजाय दिएको छ। यसमा नेपाल सरकारले भारतलाई उच्चतम साथ दिइरहनु पर्दछ र हाम्रो पार्टीको पनि समर्थन छ, हामी नेपाली जनताको पनि साथ समर्थन रहनु पर्दछ।
Thank you so much मनिष सुमनजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।